Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
हाई, हेलो, नमस्ते अनि welcome to Call Kantipur guys. So के छ त हाल खबर जान्नको लागि हामी तिनजना आज आएका छौँ। म निलम अनि मलाई साथ दिँदै हुनुहुन्छ सुस्ता अनि सृजल, अनि हामी तिनजना आएका छौँ। So today the class is full here in Tuesday evening of Call Kantipur. अनि आशा गर्दछु तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ कल गर्नुहुनेछ, किन भन्दाखेरि दुईवटा नम्बर्सहरू हाम्रो रहेको जुन तपाईँहरूलाई याद पनि भइसक्यो होला, तर पनि फेरि पुनः एकपटक म रिपिट गर्न चाहन्छु। Our two numbers are 5192002 and 5192003. So दुईवटा फेभरेट नम्बर्सहरू रहेको छ तपाईँहरूको अनि हामी तिनजनाको पनि, होइन कि because यो हाम्रो कल कान्तिपुरको नम्बर रहेको छ। सो डायल गर्नुहोस् अनि कल गर्नुहोस् अनि आजको साँझमा हामीलाई साथ दिनुहोस्, किन भन्दाखेरि तपाईँहरूको साथको अपेक्षा गर्दै हामी तिनजना लाइभ आइसकेका छौँ थ्रु कान्तिपुर टिभी HD लिएर कल कान्तिपुर एज अलवेज।
सास फेर सास। एनिवे, सो यही सास फेर्दा फेर्दै अब मेरो टर्न आइसकेको छ।
छैन आज त
उसले के बोल्छ थाहा छैन होइन, त्यसपछि आफ्नो टर्न पुरा सकाइदिने कि बब्बाल मचाइदिने हो कि।
आफू टर्नु पुरै सकाउने हो। ए मैले एउटा मिस गरेँ नि लाइभवाला, तिमी भन न।
म लाइभ भन्छु, फेसबुकमा हामी लाइभ आइरहेको छौँ, तपाईँहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुनेछ। हुन्छ नि, अब तपाईँको त्यो फेसबुकमा चाहिँ फेसबुक पेज रहेको छ हाम्रो कल कान्तिपुरको। सो कल कान्तिपुरको पेजमा चाहिँ हामी जहिले पनि लाइभ आउँछौँ र लाइभमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, त्यो कमेन्ट बक्स छ, त्यो कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोस् अनि we will be reading out your messages है त। ओके, सो यही भन्दै अहिलेको लागि चाहिँ we are taking our first call.
Yes, हाम्रो फर्स्ट कलर लाइनमा आइसक्नु भएको छ, सबिनजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हेलो।
हेलो सबिनजी, के छ हाल खबर?
हेलो। हजुर। ठिक छ।
अल गुड
यस।
है? अनि स्कुल स्टार्टेड?
हजुर।
स्कुल स्टार्ट भइसक्यो?
स्कुल?
हजुर।
छुट्टी भइसक्यो।
छुट्टी भइसक्यो कि start भइसक्यो?
I mean छुट्टीपछि यो हुन्छ दसैँ तिहार छठको बिदापछिको स्कुल स्टार्ट भइसक्यो भनेर सोधेको नि।
हाम्रो त स्पोर्ट डे हुन्थ्यो, दसैँ तिहारको बिदा एकैचोटि दिएको थिएन।
हजुर। ए ओके, बिचमा तपाईँको स्पोर्ट्स विक पनि चल्यो त्यसको मतलब,
ए
अँ।
अनि स्कुल जानु पर्यो।
अँ। हो।
ओ सो त्यही भएर 1 मन्थ लङ बिदा पाइएन सबिनजीलाई।
अह।
सो स्याड है।
ओके, सो अब के अरे स्कुल पनि गइराख्नु भएको छ होइन?
अँ।
तपाईँलाई नि होइन, अब यो यस्तो ग्याजेट्सहरूमा अनि त्यसपछि अब भनौँ न आजकलको बच्चाहरूलाई चाहिँ, अब आजकलको जेनेरेसनहरूलाई चाहिँ अब यो ग्याजेट्सहरूमा एकदम धेरै नै रुचि हुन्छ नि त।
हो।
सो तपाईँलाई चाहिँ सबैभन्दा बेस्ट लाग्ने कुन हो
ग्याजेट।
ग्याजेट्सहरूमा?
स्पिनर।
स्पिनर।
हजुर।
स्पिनर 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 तपाईँलाई एकदम राम्रो लाग्छ।
अनि रुबिक्स क्युब।
अनि के लाग्छ
क्युब।
रुबिक क्युब्स यो स्पिनर्सहरू अब त्यसलाई टोइजमा गनौँ होइन, ग्याजेट्समा भन्दाखेरि पनि let's count them as toys.
त्यो त?
यो खेल्ने टोइजहरू जस्तो भयो। अब जुन चाहिँ तपाईँ स्मार्टफोन चलाउनुहुन्छ कि चलाउनुहुन्न?
ल्यापटप।
स्मार्टफोन्स, ल्यापटप
चलाउँछु।
चलाउनुहुन्छ। बेसिक के कामको लागि चलाउनुहुन्छ एकदम धेरै?
त्यो YouTube, Facebook.
YouTube, Facebook, विभिन्न गेम्स खेल्न यो
game खेल्नलाई
अँ।
सधैँ छ। आज चाहिँ let's connected with health है त। सो अब आजकलको जुन चाहिँ नयाँ ग्याजेट्सहरू छन्, फोनदेखि लिएर घडीदेखि लिएर विभिन्न ब्यान्ड्सहरू छन् होइन, हाम्रो हेल्थ मोनिटर गर्नलाई पनि टेक्नोलोजी एकदम सजिलो भएको छ अहिले होइन। अब पहिला चाहिँ एक्सेस हुँदैन थियो, डक्टरकोमै जानु पर्थ्यो होइन। सो अहिले अब धेरै कुराहरू चाहिँ एउटा ब्यान्ड लगाइयो भने, एउटा घडी लगाइयो भने, स्मार्ट वाचहरू लगायो भने त्यहाँबाट तपाईँको हार्टको मोनिटरदेखि लिएर दिनमा तपाईँ कति हिँड्नुहुन्छ, कति क्यालोरी बर्न गर्नुहुन्छदेखि लिएर सब थोक हेर्न मिल्छ।
अँ। अँ।
तपाईँले अहिलेसम्म यसरी टेक्नोलोजी युज गरेर चाहिँ आफ्नो हेल्थको डिटेल्सहरू केही हेर्नु भएको छ कि छैन?
छैन आजसम्म त।
अहिलेसम्म छैन।
आजसम्म हेर्नु भएको छैन। अनि जस्तै इन्टरनेटमा हेल्थ टिप्सहरू पाइन्छ नि, यो गऱ्यो भने यस्तो हुन्छ, उस्तो गऱ्यो भने यस्तो हुन्छ, त्यो कतिको हेर्नु भएको छ र कतिको फलो गर्नु भएको छ?
हेरेको चाहिँ छु युट्युबतिर होइन।
अह अह
एउटा युट्युब च्यानल पनि छ क्या। तपाईँलाई थाहा छ होला नि, टेक्निकल गुरुजीहरू होइन, त्यस्तोहरूले पनि लिएर आइरहनुहुन्छ। अनि अर्को त्यस्तैहरू छ क्या युट्युब च्यानलहरू
हजुर।
त्यो चाहिँ फलो गर्नुहुन्छ तपाईँ?
उहाँहरूले। अँ।
सो टेक रिलेटेड चाहिँ अलिकति धेरै हेर्नुहुन्छ यहाँले।
अँ।
नेपालबाट को मनपर्छ त? नेपाली नै हो टेक गुरु भन्ने कि इन्डियन हो?
होइन, त्यो इन्डियन हो।
इन्डियन
ओके।
इन्डियन अलि त्यो चाहिँ धेरै सब्सक्राइबर भएको, उ त्यो भएको
युट्युब च्यानल हो?
सब्सक्राइबरहरू धेरै भएको च्यानल हो क्या।
अह नेपाली चाहिँ हेर्नु,
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो चाहिँ फलो गर्नुहुन्छ। सो नेपालीमा चाहिँ
हो।
सो नेपाली ग्याजेट्सहरूको, नेपाली युट्युबर्सहरू पनि हुन्छ जसले ग्याजेटको रिभ्युजहरू गरिराख्नु भएको हुन्छ। नेपाली युट्युबर्स फलो गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
को को गर्नुहुन्छ त यो ग्याजेट्सहरूमा है स्पेसली?
ग्याजेटहरूलाई चाहिँ नेपालीहरूलाई चाहिँ गर्दिनँ म, अलि यो फरेन कन्ट्रीहरूको होइन, अनि हाम्रो इन्डियनहरूको चाहिँ गर्छु, नेपालीको त्यति गर्दिनँ।
ओके, अनि नेपाली युट्युबर्स जसले चाहिँ ग्याजेटहरूको बारेमा डिटेल्सहरू दिनुहुन्छ, ग्याजेटहरूको बारेमा बताउनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले किन फलो गर्नुहुन्न?
मलाई थाहा नै छैन क्या उहाँहरूको बारेमा।
ओके,
सबिनजी, तपाईँले चाहिँ भन्नुभयो तपाईँलाई त्यसको बारेमा चाहिँ त्यस्तो केही थाहा छैन भनेर, तर एउटा कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्ने थियो कि के भन्नु न?
थाहा नै छैन।
मैले चलाउन चाहिँ चलाउँछु, तर नेपाली युट्युबरहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ त्यति फलो गर्दिनँ क्या।
हो, एउटा कुरा चाहिँ तपाईँले कान्तिपुर कल कान्तिपुरलाई फलो चाहिँ गर्नुहुन्छ, तर कल कान्तिपुरको एउटा रुल चाहिँ तपाईँले ब्रेक गर्नु भइरहेछ होइन?
ए अँ
that is के थाहा छ तपाईँलाई?
हजुर।
के थाहा छ तपाईँलाई?
के?
टिभी
टिभीको भल्युम तपाईँलाई अन गरिरहनु भएको छ, त्यो चाहिँ म्युट गर्नुपर्छ।
ए सरी, उता तलपट्टि रुम एकछिन है, एकछिन ल।
अलि
ल चाँडै चाँडै सबिन सुन्नुहोस् न। हेलो,
सबिनजी
उहाँ टिभी नै बन्द गर्न दौड्नु भयो।
आफै भल्युम म्युट गर्न।
ए आउनुभयो ल।
होइन हुनुहुन्छ त्यही।
अँ हजुर।
सो सबिनजी, ओके,
सो अनि तपाईँले भन्नुभयो, तपाईँको कुरा सुन्दा चाहिँ तपाईँ चाहिँ अब यो ग्याजेट रिभ्यू दिने अब जति पनि युट्युब च्यानल्सहरू चाहिँ एकदमै फलो गर्नुहुन्छ होइन, अनि नेपालको चाहिँ थाहा नै छैन भनेर भन्नुभयो।
हजुर।
कहिले तपाईँले ट्राई नगर्नु भएको कि हुन्छ नि नेपालको पनि कुन कुन चाहिँ अब युट्युब च्यानल्सहरू छ, कुन कुन युट्युबरहरू हुनुहुन्छ जसले चाहिँ स्पेसिफिकली यस्तो प्रडक्ट्सहरूको चाहिँ रिभ्यू दिनुहुन्छ भने, किन तपाईँले चाहिँ अब इन्डियन अनि बाहिरको फरेन हुन्छ नि अब जति पनि युट्युब च्यानल्सहरू छ युट्युबरहरूलाई मात्र किन फलो गर्नु भएन?
अँ
किनभने तपाईँले यस्तो कुरा सुन्दा तपाईँले यो कुराहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट छ जस्तो फिल भयो है, तर अब नेपालको चाहिँ थाहा पनि छैन भन्नुहुन्छ अनि कसैले फलो पनि गरेको छैन भनेर भन्नुहुन्छ, किन नि त्यस्तो चाहिँ?
अँ किनभने चाहिँ नेपालमा भन्दा अगाडि त होइन फरेन कन्ट्रीहरूबाट नै हो नि त आउने होइन, त्यही भएर हामीले पहिले नै देख्यो भने त हामीलाई सजिलो हुन्छ नि त, चलाउनलाई पनि सजिलो हुन्छ होइन।
हजुर।
हाम्रो नेपालमा अलिक ढिला आउँछ जस्तो लाग्छ मलाई, त्यही भएर नि।
सबै स्योर हो? म मान्दिनँ त्यो कुरालाई, म मान्दिनँ सबिन, किनभने भिडियोजहरू चेक गर्नुहोस् होइन।
अँ
अहिले जो जो युट्युबर्सहरू हुनुहुन्छ जसले चाहिँ यो इलेक्ट्रोनिक डिभाइसेसहरूमा चाहिँ अब रिभ्युजहरू गर्नुहुन्छ, उहाँहरूले पनि जसरी अरूहरूले मगाउनुहुन्छ विदेशबाट, उहाँहरूले पनि त्यसै गरी आफूसँग मगाउनुहुन्छ होइन। सो सायद त्यस्तो ढिलो पनि आइपुग्छ जस्तो लाग्दैन मलाई, because I have seen few people who done amazing. Explore gadgets थाहा छ तपाईँलाई? नेपाली एक्सप्लोर ग्याजेट्स भन्ने छ, थाहा छ?
हजुर। थाहा छैन मलाई।
थाहा छैन अरे।
ग्याजेट बाइट्स भन्ने छ, थाहा छ? So there are few, so उहाँहरूको हेर्नुहोस्।
थाहा छैन मलाई।
र अर्को राम्रो कुरा के हुन्छ भने तपाईँले नेपाली युट्युबर्स जसले चाहिँ ग्याजेट्सहरूको बारेमा रिभ्यू गरेको हेर्नु भने के फाइदा हुन्छ भने चाहिँ जुन प्रडक्ट, अब कुनै प्रडक्टको बारेमा इन्फर्मेसन लिनु राम्रो हो, तर नेपाली मार्केटमा के के छ भनेर पनि थाहा त पाउनु पऱ्यो नि त होइन।
हो।
सो उहाँहरूले चाहिँ नेपाली मार्केटमा यो अभाइलेबल छ, यो छैन भनेर पनि बताइदिनुहुन्छ। सबै विदेशको हेऱ्यो, कुनै दिन तपाईँलाई त्यही ग्याजेट यस्तो मन पऱ्यो, छ कि छैन थाहा नै छैन नेपालमा हो, अनि नेपाली युट्युबर त हेरेकै छैन त्यसमा चाहिँ, अनि अत्तर थाहा हुँदैन।
अँ
But anyways that's it. So main concern आज हेल्थसँग रिलेटेड कुराकानी गरौँ, हेल्थ एन्ड टेक्नोलोजी। बट अब खासै धेरै हेर्नु हुँदैन रहेछ, बट ग्याजेट्सहरू धेरै हेर्नु हुँदो रहेछ। Anyways Sabin, thanks for calling.
हजुर, बाई बाई सबैलाई।
अहिले हामी छुट्टिन्छौँ है त।
बाई
हस्,
बाई।
बाई।
म पनि हेर्छु नि
के हेर्छौ?
के हेर्छौ?
कति स्टेप्स हिँडेँ म भनेर के, that's the first thing हुन्छ नि। अनि कहिलेकाहीँ चाहिँ उहु ग्रेट जब भनेर आइरहन्छ। सो that's it कि त्योभन्दा बेसी चाहिँ म के हेर्दिनँ।
Okay.
त्यस एभ्री डे बेसिसमा हेर्छौ कि वान्स इन वाइल हुन्छ त्यो पनि?
त्यो पनि हिँडेको बेलामा नि होइन, अफकोर्स। अब कि त हिँडेन भने चाहिँ पुरा यस्तो यस्तो मात्रै गरिरहेको हुन्छ, त्यसले आफै क्यालकुलेट गरिरहेको हुन्छ कि।
And anyways, so guys, I think these days smartphones and smart watches कारणले गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ आफ्नो हेल्थको चाहिँ रुटिनहरू मोनिटर गर्नलाई चाहिँ धेरै सजिलो भएको छ होइन। अब कतिजना चाहिँ एकदम फ्यान्सी बबाले किन्नुहुन्छ भने कतिजना चाहिँ फ्यु ठिकैको हेल्थ रिलेटेड सामग्री भएको मात्र वाचेसहरू पनि लाउँछ। फर इक्जाम्पल वर्ल्ड वाइड एकदम पपुलर हुने फिटबिट छ।
Fitbit.
So Fitbit has more than 27 million पिपलले चाहिँ चलाउनुहुन्छ। So I think everyone has been able to monitor the health र अलिकति हेल्थ अपग्रेड गर्नु पनि कता कता सहज भएको छ। त्यो कुरा एकछिनमा बताउँछौँ। पहिला अनिशसँग कुराकानी गरौँ अनि त्यसपछि यसको बारेमा चाहिँ धेरै कुराकानी गरौँ न। हेलो अनिश, के छ हालखबर?
हेलो। हजुर, ठिकै छ हजुर।
ओके, अनि सुन्नुहोस् न, आज चाहिँ हामी ग्याजेट्सहरूकै बारेमा कुराकानी गरिरहेको छौँ। ग्याजेट भन्दा पनि रिलेटेड अब हेल्थसँग रिलेटेड ग्याजेट्सहरू हुन्छन् नि, कतिको प्रयोग गर्नुहुन्छ?
हजुर। खासै त प्रयोग छैन, गरेको छैन मैले।
गर्नु भएको छैन। स्मार्ट वाचहरू?
स्मार्ट वाच गरेको छैन, त्यही फोन मात्रै हो, स्मार्टफोन।
फोन मात्रै। स्मार्टफोनमा पनि अब विभिन्न हेल्थ रिलेटेड एपहरू पनि हुन्छन् होइन, कतिको डाउनलोड गर्नुहुन्छ, कतिको चलाउनुहुन्छ ती एपहरू?
हजुर।
एउटा वर्कआउट एप छ, तर चाहिँ खासै युज गर्दिनँ त्यही।
खासै युज गरेन, उठे पो त एक्सर्साइज गरे।
हजुर।
होइन, तर के अरे त्यो एपहरूमा पनि अब कति के अरे स्टेप्सहरू तपाईँ हिँड्नुभयो आज होइन, तपाईँको त्यस्तो पनि त क्यालकुलेट गर्छ नि त,
हजुर। डेली त्यो एक्सर्साइजहरू गर्न अनि रिमाइन्डरहरू गर्छ त्यो।
रिमाइन्ड गर्छ, पानी खाऊ भनेर रिमाइन्ड गर्छ होइन।
है।
त्यो छ पानी खानु।
सो कतिको हेल्पफुल लाग्छ यी एपहरू?
हजुर, हेल्पफुल।
कतिको हेल्पफुल लाग्छ तपाईँलाई, तपाईँको हेल्थ बेटर बनाउनलाई कतिको हेल्प गरेको छ यी एप्सहरूले जस्तो लाग्छ तपाईँलाई?
अब यो आफू हेल्दी हुन त एप्सहरू नभए पनि हेल्दी हुनुपर्छ है।
त्यो त हो,
त्यही पनि अब कोही कोही मान्छेहरूलाई चाहिँ अब यस्तो एप्सबाट नै अलि मोटिभेट हुन्छ भने
हजुर।
ट्रु ट्रु।
अनि राम्रो हुन्छ, त्यही हो।
अनि अनिशी, तपाईँले चाहिँ अब त्यति साह्रो चाहिँ अब युज गर्नुहुन्न जस्तो लाग्यो, जति पनि अब हेल्थ रिलेटेड एप्सहरू छ नि, तर तपाईँले चाहिँ युज गर्नुहुन्न जस्तो लाग्यो।
हजुर।
तर अहिलेको टाइममा होइन हामी हरेक कुरा स्मार्टफोनमा युज गरेर हुन्छौँ, सबै कुरा भनौँ न। अब अहिले त क्यालेन्डरदेखि लिएर इच एन्ड एभ्रिथिङ हाम्रो लाइफमा जुन हुन्छ नि चाहिने कुराहरू सबै कुरा हामीले चाहिँ अब स्मार्टफोनकै थ्रु, एप्सकै थ्रु नै अब हामीले चाहिँ कति धेरै कामहरू गरेर हुन्छौँ होइन। तर अब हेल्थ रिलेटेड कुरामा चाहिँ किन चाहिँ अलि हेल्थ चेक भएको होला त?
हजुर। खै अब यो।
तपाईँको कुरा सुन्दा तपाईँले त्यति साह्रो चाहिँ युज गर्दिनँ, एउटा चाहिँ एप छ भनेर त्यो चाहिँ अब युज गर्छु वर्कआउटवाला भनेर भन्नुभयो होइन। तर कति धेरै एप्सहरू छ नि त अहिले, अब स्टेपहरू चाहिँ अब क्यालकुलेट गर्ने, सुस्ताले भने जस्तै पानी खाऊ भन्ने एपहरू छ होइन, कति धेरै कुराहरू छ जसले हामीलाई हेल्प हुनसक्छ होइन।
हजुर।
किन भन्दा अहिले त अरू कुरा हाम्रो वरपर नभए पनि स्मार्टफोन चाहिँ हुन्छ नै हुन्छ होइन। अनि त्यो भएपछि हामीलाई धेरै नै हेल्प हुनसक्छ हाम्रो हेल्थलाई अझ पनि हुन्छ नि अब हेल्दी बनाउनुको लागि। तर त्यसमा चाहिँ त्यति अरू एप्सहरूमा चाहिँ बरु हाम्रो ध्यान भएको, तर हेल्थ रिलेटेड एप्सहरूमा चाहिँ किन त्यति धेरै ध्यान नगएको होला त?
अब खै मान्छेहरू अब धेरै त्यो एन्टरटेनमेन्ट एपहरू युज गरेर होला, अब हेल्थतिर अब इग्नोर गरिरहेको। तर अब यस्तो एउटा राम्रो एप भनेर एउटा त्यो अब जस्तै फेसबुक भयो, इन्स्टाग्राम भयो है, त्यस्तो एउटा एउटा एप पनि छैन कि राम्रो है। धेरै एप छ, तर चाहिँ अलि एउटा राम्रो एप सबै भएको चाहिँ अलि।
हजुर,
कस्तो सबै थोक भएको भन्नाले तपाईँलाई कस्तो खालको एप चाहियो अब?
मतलब अब एप डेभलपरहरूले बनाउँछ नि एपहरू चाहिँ।
अब विभिन्न खालको बनाउनुहुन्छ, अब तपाईँले राम्रो भन्नुभयो होइन, अब तपाईँलाई के के चाहियो त त्यो एपमा, के के कुरा भन्नुहोस् त, के के कुरा भइसकेपछि तपाईँको अनुसार चाहिँ त्यो एप राम्रो भयो?
अँ। त्यो
Because we can understand होइन, फेसबुक छ, इन्स्टाग्राम छ, त्योभन्दा नि राम्रो चाहियो भनेर भन्नुभयो।
फेसबुकमा पनि उहाँलाई त्यस्तो के अरे हेल्थ एप के अरे त्यो फेसबुकको जुन चाहिँ एप छ त्यसमा पनि हेल्थ रिलेटेड केही हुनु पर्यो अरे होइन त?
होइन होइन, त्यो अब फेसबुकहरू धेरै चलाउँछ मान्छेहरूले, अब त्यस्तो धेरै चलाइरहनु पर्ने त्यो अलि।
जस त्यही प्रकारको चाहिँ हाइप भएको, पपुल्यारिटी भएको एप भयो भने चाहिँ सजिलो हुन्थ्यो भनाइ हो तपाईँको चाहिँ।
अँ, अलि अलि एडिक्टिभ हुनु पऱ्यो कि त्यो एप चलाउनलाई चाहिँ।
ओके, फेसबुक
एडिक्टिभ हुनु पर्यो।
अब तर कस्तो खालको एप के?
जस्तै।
हजुर।
यस्तो होला नि त, केटीहरूलाई चाहिँ पुरा केटीले वर्कआउट गरिरहेको एप हुनुपर्ने होला, अनि केटाहरूलाई चाहिँ पुरा केटाहरूले चाहिँ एप के अरे यस्तो एक्सर्साइज गरिरहेको एप हुनु पर्यो होइन त?
नो होइन, अब जस्तो यस्तो हुन्छ नि त स्पेसिफिक, अब जे पनि अब एप बनिसकेपछि कुनै एन्टरटेनमेन्ट बेस्ड हुन्छ, कुनै पिक्चर्स बेस्ड हुन्छ, कुनै अब just for notes and all हुन्छ होइन। सो एउटा त कुनै न केही त हुनु पऱ्यो नि त। सो त्यति मात्रै हो, तपाईँलाई चाहिँ कस्तो खालको एप चाहिँ निकै मन पर्दो रहेछ भनेर बुझ्न खोजे मात्रै हो अनिशजी होइन। सो कस्तो खालको त भन्नुहोस् त, राम्रो भन्नुभयो, कसलाई चाहिँ हामी राम्रो मान्ने?
हजुर। अब त्यही सबै अल इन वान भएको, अब सबै कुराको रिमाइन्डर गर्ने त्यस्तो एप चाहिँ अब।
है
ए ओके, सो वर्कआउट गर्ने एउटा एप भयो, पानी खाऊ भन्ने एउटा एप भयो, हार्ट बिटिङवाला एउटा एप भयो, त्यस्तो त्यो चाहिँ सबै कम्बाइन गरेर चाहिँ एउटा एप भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
कसैले। हजुर।
है, बिहान छिटो उठदेखि चाहिँ अब हामीले लेट नाइट चाहिँ हामीले फेसबुक चलाइरहेछौँ भने चाहिँ होइन, अब फेसबुक बन्द गर, अब सुत्नुपर्छ भन्नेदेखि लिएर होइन सबै फङ्सन होइन, अनि सुत्नुभन्दा अगाडि एक ग्लास चिसो पानी खाएर सुत भन्ने सबै फङ्सन भएको एउटा एप भयो भने चाहिँ सजिलो हुन्थ्यो होइन त अनिशी?
अँ, त्यस्तै केही भयो भने चाहिँ राम्रो होला। हजुर। त्यो पनि हुनु पऱ्यो। हजुर, त्यही भएर।
त्यो चाहिँ नबन्ला होइन, त्यो चाहिँ आफैले नै मोनिटर गर्नुपर्छ। त्यस्तो एप सायद कसैले पनि बनाउँदैनन् होइन। को व्यक्तिले चाहिँ आफ्नो एप कम चलाओस् भनेर टाइमर राखेर बनाउँछ भन्नु त होइन। सो that is there सायद होपफुली।
तर डेटा चलायो भने चाहिँ त्यसमा चाहिँ अब के अरे ऊ गर्न मिल्छ, अलिकति भनौँ न म्यानेज गर्न मिल्छ, ए तिमीले चाहिँ एकदम धेरै नै डेटा चलाइरहेछ है भनेर चाहिँ त्यो मेसेज चाहिँ आउँछ, तर अब वाइफाईमा चाहिँ आउँदैन कि होइन त?
हजुर।
ओके अनिशजी, एनिवेज हेल्थ अर्को प्रश्न जानु भन्दाखेरि हेल्थ केही भइहाल्यो, कहिले काहीँ टाउको दुख्यो, पेट दुख्यो भने कतिको गुगल गर्नुहुन्छ?
अँ, गर्छ, सुरुमा त गुगलै गर्नुपर्छ।
अनि गुगलले भने मान्नुहुन्छ कि चिकित्सकलाई भेट्नुहुन्छ गएर?
अलिअलि त मान्नै पर्छ, गुगल पनि राइटै हुन्छ, अनि त्यसपछि बल्ल अनि डक्टरकोमा जाने उ गर्ने।
ओहो, गुगल बाबा।
भनिसकेपछि सुरुमा डक्टर गुगललाई भेटिन्छ अनि त्यसपछि
कि जय हो।
अँ।
बल्ल गएर असली डक्टरलाई भेटिन्छ।
अँ, त्यो त्यही त्यस्तै हुन्छ हजुर।
फर्स्ट एडहरू चाहिँ गुगलले भनेको नै गरिन्छ होइन त?
हजुर।
ओके, गुगलले पनि एकदम धेरै नै अब फ्रीमा जानकारीहरू दिइरहेको हुन्छ नि त, डक्टरकोमासम्म गएर किन पैसा खर्च गर्ने भनेर सोच्नु भएको हो?
अनि त्यसपछि है
त्यो पनि एउटा रिजन हो।
होइन, तर फेरि यस्तो पनि हुन्छ नि त अब, किनभने हेल्थलाई चाहिँ त्यति साह्रो हामीले नेग्लेक्ट गर्नु हुँदैन जस्तो लाग्छ हामीलाई चाहिँ होइन, because हुन्छ अब गुगललाई अब हामीलाई जे जे भइरहेको छ नि,
म चाहिँ गुगल कहिले फलो
हजुर।
अब जे जे भइरहेको छ, अब टाउको दुखिरहेको छ अरे, तर त्यो टाउको दुख्नेको पनि अब एउटा एउटा सिम्टम्स हुन्छ, तर कतिवटा अरू डिजिजेसहरू हुन्छ त्यसमा पनि त्यही सेम सिम्टम्सहरू भइरहेको हुन्छ नि त होइन।
हजुर, त्यो गरेर चाहिँ कन्फ्युज भइन्छ।
ज्ञान चाहिँ पक्कै पनि पाइन्छ होइन। त्यो यस्तो गुगलमा पढ्दाखेरि चाहिँ यो टाउको दुख्नलाई यो भन्दो रहेछ, यो तरिकाले ट्रिट गर्यो भने हुँदो रहेछ भनेर चाहिँ केही ज्ञान चाहिँ पाइन्छ। तर एट the and जुनसुकै पढ्नुहोस्, जहाँसुकै पढ्नुहोस्, गुगलले गएर क्यान्सरमै जोडिदिन्छ है लास्टमा। अनि सबभन्दा डरलाग्दो त्यही नै हुन्छ।
लास्ट।
छाती दुखेको बारेमा पढिरहेको हुन्छ कोही मान्छेले, पढ्दा पढ्दै this might be the symptom of cancer हुन्छ, अनि टाउको दुखेको पढ, त्यो पनि क्यान्सरमै लिड गरिदिन्छ होइन।
Cancer.
So that has been funny when people search about health related problems in Google. Anyways, अहिले हामी छुट्टिन्छौँ है त अनुश्री, thank you.
हजुर, thank you.
हस्।
हस्, bye bye.
So guys, it's been very easy to monitor our health. So health monitor गर्ने चाहिँ अहिले स्मार्टफोन्स, त्यस्तै गरी स्मार्ट वाचेसहरूको कारणले गर्दाखेरि र विभिन्न एपको कारणले गर्दाखेरि चाहिँ हामी धेरैलाई हेल्प पनि भएको छ। सायद धेरैजनाले प्रयोग गर्नुहुन्छ होला, धेरैजनाले प्रयोग गर्नुहुन्न होला। गर्नुहुन्छ भने tell us about the outcomes होइन। सो सायद धेरैजनाले कुनै पर्टिकुलर एप चलाउनु भएको कारणले गर्दाखेरि स्वास्थ्य राम्रो भएको पनि हुनसक्छ। So that is there. We'll continue talking about this. So अहिलेको लागि
We are heading towards a song. Song पछि एउटा छोटो commercial break, and after that we'll be
Right back.
Welcome back again. You're still watching Call Kantipur. र तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, तपाईँहरूको कमेन्ट्सहरू अहिले एकैछिनमा पढ्छौँ होइन। र आज ट्युसडे भएको कारणले गर्दाखेरि चाहिँ एकदमै मनपर्ने कि एकदमै मनपर्ने सब्जेक्ट छ आज टेक्नोलोजीको होइन। So will be yes.
And I think we live with technology these days, so it's important to talk about it. सायद धेरै इन्फर्मेसन पाइरहेको हुँदैन, हामीले पनि सेलेक्टिभ इन्फर्मेसन्सहरू चाहिँ सो थ्रु दिने रहेका हुन्छौँ। सो फर्स्टमा कुराकानी गरौँ फेसबुककै बारेमा, and I think lot of people, you guys might know about Facebook. So okay, अब फेसबुकको कुराकानी गर्नुभन्दा अगाडि चेतनाथजी पछि will give you some informations about few technology related थिङ्सहरू, फेसबुकदेखि लिएर फिटबिटदेखि लिएर होइन र टिकटक, यो तिनवटाको बारेमा चाहिँ हामी यसपछि कुराकानी गर्छौँ। एनिवेज, चेतजीसँग कुराकानी गरिहालौँ। हेलो,
हजुर नमस्कार सबैजनालाई।
नमस्कार चेतजी, के छ हालखबर?
नमस्ते।
एकदमै ठिक छ नि, हजुरहरूको?
We are good.
हाम्रो पनि एकदमै ठिक छ चेतजी। सो तपाईँ कतिको चाहिँ एकदमै हुन्छ नि हेल्दी लाइफ जिउनको लागि चाहिँ जुन चाहिँ हेल्दी लाइफ बाँच्ने भनेर भन्छौँ नि होइन, त्यो कुरामा चाहिँ कतिको मोटिभेटेड भएर हिँडिरहनु भएको छ त तपाईँ?
एकदमै। अनि अहिले के पाइएको छ भने मेरो इभन कामको साथीहरू पनि उनीहरूको एज चाहिँ 31 छ होइन। अनि मैले पर्सनल्ली फिल गरेको कुराहरू उनीहरू चाहिँ आफ्नो हेल्थको बारेमा एकदमै धेरै कन्सर्न छ अहिलेको नयाँ जेनेरेसनहरू, अहिलेको युथहरू चाहिँ।
हजुर।
अनि इभन मेरो साथीहरूले पनि लन्चमा चाहिँ सायद के को रस लिएर आउँछ उनीहरूले होइन, विभिन्न जुसहरूको रस लिएर आउने होइन।
हजुर।
अनि मेरो एउटा साथीले त अनि यस्तो टाइम मिलाएको छ कि उसले के अरे लन्च र खानाको बिचमा 12 आवरको बिचमा मात्रै खान्छ कि उसले, 12 आवर उसले खाँदैन।
हजुर।
हजुर।
भनेपछि मलाई जहाँसम्म लाग्छ अहिलेको
8 आवर्सको बिचमा चाहिँ खान्छ होला।
होइन, खाँदैन, साँच्चै खाँदैन।
I mean like 12 आवर्सको चाहिँ उहाँले भनौँ न व्रत जस्तो लिनुहुन्छ होला 12 आवर्स चाहिँ, अनि त्यसपछि 8
just
अँ हो हो।
आवर्सको बिचमा चाहिँ खानेकोहरू चाहिँ सबै 8 आवर्सको बिचमा खानुहुन्छ होला।
अनि त्यो बाहेक मेडिटेसनहरू गर्ने होइन, अनि जिम जाने त कुरा नर्मल भइसक्यो अहिले होइन।
हजुर।
अनि त्यही पनि खुसी लाग्छ अहिलेको नयाँ पुस्ताहरू देखेर।
यो त अरूलाई देखेर खुसी हुनुभयो, आफूले चाहिँ आफ्नो कतिको केयर गर्नु भएको छ। अर्काको बारेमा चाहिँ धेरै भन्नुभयो, यस्तो गर्छ उस्तो गर्छ, एकदम हुन्छ नि वाउ भन्ने तरिकाले।
जुस, मेडिटेसन होइन?
तपाईँ आफू चाहिँ कतिको इन्सपायर हुनुहुन्छ त्यो सबै देखेर?
होइन, मैले उसलाई सोध्छु तिमीले कसरी यस्तो आफ्नो कसरी बानी बनायो भनेर सोध्छु होइन। अनि उसले मलाई भन्छ तिमी यस्तो गर यस्तो गर होइन, बिहान उठ मेडिटेसन गर होइन, अनि त्यसपछि यो टाइममा लन्च गर, यो टाइममा ब्रेकफास्ट गर सबै भन्छ। अनि म चाहिँ ट्राई चाहिँ गर्छु तर सक्दै सक्दैन।
सकिन्न, निरन्तरता दिन सकिन्न, कहिलेकाहीँ
है
तर उसले भन्छ त्यो एटलिस्ट तिमीले 2 3 4 5 दिन ट्राई गर्यो भने चाहिँ तिमीलाई अभियसली बानी पर्छ, तिमीलाई बानी नपरेर चाहिँ भन्छ उसले होइन।
गरिन्छ होइन।
है।
तर मैले अझसम्म चाहिँ आफूलाई एप्लाई गर्न चाहिँ सकेको छैन।
चेतजी, जुन तपाईँले भर्खरै भन्नुभयो होइन, तपाईँ चाहिँ अब ट्राई चाहिँ गरिराख्नु भएको छ, तर मेबी अब एकदमै हेक्टिक सेड्युल भएको हुनाले चाहिँ अब नभ्याइराख्नु भएको होला होइन।
हजुर।
सो त्यही कुरालाई चाहिँ मध्यनजर गरेर अहिले कति धेरै एप्सहरू निस्केको छ नि त हेल्थ रिलेटेड होइन, जसले गर्दा चाहिँ हामीलाई चाहिँ हेल्प हुन्छ कि हुन्छ नि, इन बिट्विन वर्क आवर्स पनि हुन्छ नि, इन बिट्विन टाइम जतिखेर हामी बिर्सिरहेको हुन्छ, ए ल मैले यस्तो गर्नुपर्छ है भन्ने कुरा चाहिँ त्यस्तो एप्सहरूले चाहिँ हामीलाई चाहिँ कति मद्दत गरिरहेको हुन्छ होइन। त्यस्तो त्यो एप्सहरू चाहिँ त्यसरी बिल्डअप भएको हुन्छ।
हजुर।
तपाईँलाई लाग्छ यस्तो एप्सहरूले चाहिँ हामीलाई चाहिँ पक्कै पनि अब अहिलेको करेन्ट टाइममा चाहिँ हेल्प गरिरहेछ भनेर तपाईँलाई लाग्छ त्यस्तो?
मैले चाहिँ त्यस्तो धेरै युज गर्दिनँ। मेरो आइफोनमा चाहिँ हेल्थ भन्ने एउटा एप छ होइन, अनि त्यसमा चाहिँ मैले काममा कति स्टेप हिँडेर अनि त्यस स्टेपहरू मात्रै चेक गर्छु मैले।
हजुर।
अनि नर्मली के लाग्छ भने दिनमा 10,000 हिँड्यो भने चाहिँ
त्यति मात्रै चेक गर्नुहुन्छ? अँ।
हजुर।
10,000 स्टेप ट्राभल गऱ्यो भने चाहिँ ठिक्क हुन्छ, होल डेको लागि इनफ हुन्छ भन्छ होइन। तर मेरो काममै चाहिँ मैले 21,000 स्टेप हिँड्नुपर्छ, 14 किलोमिटर।
हजुर।
अनि त्यसले गर्दा चाहिँ म फिट भयो। अनि त्यसले गर्दा चाहिँ मैले केही पनि गर्नु
एपको हिसाबमा चाहिँ हुन्छ नि, म त झन् फिट भन्दा पनि बेसी छु हो। जति
अनि त्यसपछि मैले
भनिसकेपछि
एपले भन्छ त्योभन्दा बेसी हिँडिरहेको छु म।
अब आजलाई भयो मलाई ल पुग्यो भन्ने हुन्छ, तर त्यो
है, आजको लागि चाहिँ क्यालोरी चाहिँ बर्न भयो भनेर चित्त बुझाउने बाटो चाहिँ छ होइन?
अनि त्यो तर आफूलाई हेर्दा चाहिँ केही पनि घटेकै हुँदैन फेरि केही जस्ता त्यो।
बट एनिवेज फिट भइराख्नु भएको छ, नघटे पनि एटलिस्ट बडीलाई एक्सर्साइज पुगिरहेछ होइन। सो बडीलाई जति मुभमेन्ट हुनुपर्ने हो, बडीलाई जति एनर्जी चाहिन्छ, जति एक्सर्साइज चाहिन्छ, त्यो चाहिँ सायद त्यति हिँडेर भए पनि कता न कता कम्प्लिट भइरहेछ। एउटा एपको कारणले गर्दाखेरि पनि कता न कता यहाँलाई मोटिभेट भइरहेछ। अब कहिलेकाहीँ 10,000 पाइला हिँड्नुपर्ने ठाउँमा होइन, सो कस्तो हुन्छ नि, 5,000 मात्र हिँड्ने छ भने त्यो दिन गाडी लिएर जानुपर्छ, तर फुर्सद छ भने सायद त्यो व्यक्ति हिँड्छ होला क्या।
हजुर
सायद म घरसम्म हिँडेर गएँ भने आजको दिनको जति मेरो कोटा थियो, जति म 10,000 हिँड्नुपर्छ भनिसकेपछि सायद त्यो व्यक्ति त्यति हिँड्छ होला होइन।
हजुर
सो त्यसले गर्दा नि कता न कता मान्छेलाई चाहिँ अलिकति फिट हुनलाई इन्सपायर गराएछ जस्तो लागिरहेछ, इन्डाइरेक्टली मोटिभेट गरिरहेछ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ त्यो कुरामा चाहिँ?
भन्नाले यस्तो एप्सहरूले चाहिँ
हजुर।
हजुर हजुर,
हो एकदम होइन, मैले त्यस्तो धेरै एप्सहरू चाहिँ युज, त्यही हेल्थको मात्रै मैले अहिलेसम्म युज गरेको छु होइन।
अँ हजुर।
अनि तर अब पर्सनल्ली भन्दा त मेरो त केही डिफ्रेन्सै हुँदैन अब।
वर्कआउटको लागि पनि हुन्छ, घरमै बसेर चाहिँ वर्कआउट गर्ने त्यो एप्सहरू पनि हुन्छ नि त।
तर त्यो अब त होइन, हरेक कुराले एकदमै असर गर्दो रहेछ। तपाईँले हिँडेर मात्रै पनि नहुने होइन, स्टेपहरू गनेर मात्रै पनि हुँदो
या
हजुर।
रहेछ होइन। तपाईँले एउटा डेली रुटिन चाहिँ एकदमै बनाउनै पर्छ आफ्नो हेल्थ केयरको लागि चाहिँ।
या त्यो डिसिप्लिन चाहिँ बनाउनु नै पर्छ।
त्यो बाहेक त तपाईँ म दिनमा म 14.5 किलोमिटर हिँडेर काम गर्छु भन्दा पनि म उस्तै छु भने त त्यसले ओभियसली म कामै गरेकै छैन कि त्यो एप्स भन्नाले मेरो शरीरलाई चाहिँ मैले त्यसले कामै गरेकै छैन कि त्यसले।
हजुर, अब बाँकी त it depends on yourself होइन।
तपाईँको अब न्युट्रिसनदेखि लिएर तपाईँले डेली काम गर्ने हरेक कुराहरूदेखि लिएर तपाईँले आफ्टर वर्क गर्ने जिमहरूदेखि लिएर हरेक कुराहरूले चाहिँ तपाईँले रुटिनहरू बनाएर गर्नुभयो भने मात्रै डिफ्रेन्ट होला। तर चाहिँ मलाई चाहिँ त्यस्तो डिफ्रेन्ट चाहिँ
त्यही त, अब टेक्नोलोजीले जति हेल्प गर्न सक्छ त्यति गरेकै छ। हेर्नुहोस्, तपाईँलाई यति हिँड्यो उति हिँड्यो, तिम्रो हार्टबिट यति छ होइन, सो क्यालोरिज यति बर्न गर्यो भनेर देखाइदिने काम टेकको हो।
हजुर
त्यसपछिको काम भनेको आफूले के खाइन्छ होइन, कस्तो खानेकुरा खाने, कति बजे खाने, कति घन्टा सुत्ने।
एकदमै एकदमै एकदमै। अब मैले त्यो सायद अब खानाकै विषयमा हेर्नु पर्ला जस्तो छ काम भन्नाले अरू स्टेप त पुग्यो होइन।
अब true.
मैले अब
है,
हो, पानी पनि पिउन बिर्सिरहेको
डेली मिलहरू कति
हजुर है,
हुन्छ नि त हामीले। अनि निलम यति धेरै बिजी छ कि हुन्छ नि, उसले पानी खान पनि बिर्सिन्छ अरे नि, त्यही भएर उसले रिमाइन्डरहरू राख्छ कि you need to take water, you need to drink water भनेर के
हो त नि चेतजी, मैले चाहिँ त्यही गर्छु होइन।
हजुर
त्यो टाइममा एउटा एप हुन्छ होइन, त्यो पानी यस्तो पोखिरहेको बेला जुन पानीको आवाज आउँछ नि, त्यसरी त्यो आवाज आउँछ होइन, ए ल पानी खाने बेला भयो भने एक ग्लास खाने घट्ट होइन, त्यसपछि ल त्यसो बिर्से पनि होइन, एटलिस्ट एक ग्लास भए पनि होइन त्यो सम्झिन्छ कि होइन।
reminder.
अनि अर्को कुरा तपाईँले भन्नुभयो होइन, एपहरूले केही हदसम्म मद्दत गर्छ, बाँकी हामीले नै गर्ने हो। खास भने हामीले नै गर्ने हो, किन भन्दाखेरि कति धेरै एप्सहरू छ होइन, अब फुडदेखि लिएर न्युट्रिसनदेखि लिएर वर्कआउट होइन, पानी पिउने सबै कुरा, तर हामीले कुन चाहिँ एप्सहरू बढी डाउनलोड गर्छौँ भनेपछि फेसबुक, इन्स्टाग्राम, टिकटक होइन, हामी चाहिँ आफ्नो बढी समय चाहिँ त्यही बिताइरहेको हुन्छौँ।
हो नि, हो एकदमै हो।
तर अर्को जुन चाहिँ युजफुल एकदमै हामीलाई चाहिँ काम लाग्ने, हाम्रो हेल्थलाई चाहिँ अझ हुन्छ नि हेल्दी बनाउने जुन एप्सहरू छ त्यो चाहिँ हामी इग्नोर नै गरिरहेको हुन्छौँ कि। सो त्यही भएर हाफ अफ the work जुन हामीले गर्नुपर्ने हामी गर्दै गर्दैनौँ कि। सो त्यही भएर तपाईँले भने जस्तै हुन्छ नि 10,000 स्टेप त हिँडेकै हो, त्यही पनि दुब्लाएको छैन भन्ने फिलिङ आउँछ क्या।
Okay, thank you so much Chetji, call गर्नुभयो, धेरै धेरै धन्यवाद है त।
Alright,
बी हेल्दी है अब।
हुन्छ, thank you very much, thank you, bye bye, thank you.
ल Bye Bye.
हस्, bye bye. Guys, this information to everyone, like do go download some apps. Smartphone छँदैछ, सायद यहाँलाई पनि आफ्नो एकदम हेल्थ कन्सियस हुनुहुन्छ भने चाहिँ यी एपहरूले चाहिँ धेरै हेल्प पनि गर्छन् होइन। यति बजे पानी खाने, यति बजे उठ्ने, तपाईँको प्रपर स्लिप पुग्यो कि पुगेन, मिनिमम यति our sleep चाहिन्छ भने तपाईँ कति घन्टा चाहिँ एकदम डिप स्लिपमा जानुभयो, कतिखेर चाहिँ इन्टरमिडिएट खालको स्लिपमा जानुभयो, it shows everything होइन। अनि यसरी मोनिटर गर्दाखेरि चाहिँ definitely helps you. 100% accurate डेटै आउँछ भन्ने छैन होइन। सो ठिकै आउँछ, अराउन्ड 80% 90% करेक्टै आउँछ होइन। सो त्योभन्दा बेसी त we can't expect tech to give you 100% result, but I think it definitely helps you.
yeah
कहिलेकाहीँ तपाईँ 6 घन्टा मात्रै सुतिराख्नु भएको छ भने एनर्जी नपुगेको जस्तो हुनसक्छ। So the app makes you sure that you sleep about 8 hours, 7.5 hours. तपाईँको एज हेरी हेरी यति घन्टा सुत्यो भने चाहिँ राम्रो हुन्छ, यति यति मिनट हिँड्यो भने, यति मिनट एक्सर्साइज गऱ्यो भने। And I think that has been helping lot of people to keep track of their health होइन। एनिवेज, उत्सुकता
त्यो ट्र्याक अलिकछिन भन्छु त्यो पनि।
Okay,
Okay, so we have our के अरे उत्सुकता है। हो यो आरजे, यो आरजे उत्सुकता,
हेलो,
हाई,
के छ उत्सुकताको हालखबर?
हाई।
ठिकै छ, तपाईँहरूको?
हाम्रो पनि ठिकठाक छ। बोल्न कतिको गाह्रो सजिलो लागिरहेछ त अहिले रेडियोमा?
मलाई त एकदम रमाइलो लागिरहेछ।
ल उत्सुकता,
रमाइलो लागिरहेछ।
हजुर।
तपाईँको रेडियो सोमा हामी तिनजना स्वागत गर्नुहोस् न तपाईँको स्टाइलमा, आरजे उत्सुकको स्टाइलमा।
होइन, नगर्ने।
गर्नु न, गर्नु न, कस्तो सुन्न मन लाग्यो के?
होइन, नगर्ने।
नगर्ने
तपाईँलाई सुन्नु छ भने तपाईँ रेडियो अन गर्नुहोस् अनि सुन्नुहोस् होइन?
हो, सही हो।
होइन, त्यही हो त
हजुर।
उत्सुकताको आवाज सुन्नु मन छ, उत्सुकताले कसरी काम गर्छ भने हेर्न मन छ भने जसरी उत्सुकताले 5 बजे कल कान्तिपुर फोन गर्छ, त्यसै गरी निलमले पनि तपाईँको सो ठ्याक्कै ट्युन इन गर्नु पऱ्यो त्यही समयमा, हो कि होइन?
उत्सुकता,
सही हो।
सही हो।
हो ल, सही होको लागि एउटा टाइमिङ भनिदिनु न त।
मेरो लाइभ चाहिँ स्याटरडे 8 to 9 AM आउँछ।
8 to 9 AM।
8 to 9 AM।
या।
So सृजलले कहिले पनि सुन्न पाउँदैन त्यसो भए।
ओ त्यो चाहिँ हो
रेकर्डिङ हुँदैन,
हजुर।
रेकर्डेड हुँदैन।
रिकर्डेड पनि हुन्छ, बट then that's सेगमेन्ट्सहरू kind of thing, so not.
है।
ए
त्यसो भए सुस्ता र मैले चाहिँ अब त्यो टाइममा चाहिँ तपाईँलाई चाहिँ अब सुन्न सक्छौँ हुन्छ नि, कल पनि गर्न सक्छौँ। सृजलको चान्स छैन।
उत्सुकता, you never know, म सुनेर उनीहरूभन्दा अगाडि तपाईँलाई म यो भन्यो भनेर भन्न पनि सक्छु होइन? I'm person give surprise, so you never know.
ए श्रीजल मामुले हजुरलाई कम्प्लिमेन्ट दिइरहेको थिएँ अघि।
हजुर, कपाल राम्रो लाग्यो उहाँलाई के के?
अँ, दामीले मलाई दिए नि हुन्थ्यो अरे।
ए हस्, म काट्ने बेलामा बरु छोडिदिन्छु नि अलिकति ल्याएर, जतिखेर काट्ने प्लान गर्छु त्यतिखेर नि उहाँले एक्सटेन्ड गर्नुभयो भने चाहिँ त्यसपछि त्यही जोडेर
यत्रो कपालमा कति एक्सटेन्ड गर्ने, कति के राख्ने, अलिकति लामो बनाऊ अनि त्यसपछि काट
पनि
जति छ त्यतिमा उहाँले जोडे भयो नि होइन?
न।
श्रीजललाई she added a sentence भर्खरै, कस्तो केटी जस्तो भन्न मन लाग्यो अरे।
ए होइन, अब दारी जुङ्गा भएपछि त कसरी केटी जस्तो हुन्छ यार? अब तपाईँको घरमा केटी मान्छेको दारी जुङ्गा हुन्छ भने छुट्टै कुरा हो त्यो, होइन?
होइन, अब आजकल केटीहरूले कपाल काटेर हुन्छ नि, अब सबै चप गरेर अब केटा जस्तै बन्न के अरे चाहन्छ भने त why not हुन्छ नि, everybody has their own choices होइन त।
या।
होइन, तर अब तर कपाल लामो हुँदैमा केटी मान्छे जस्तो चाहिँ हुँदैन, देखिँदैन होइन? अब त्यो कतिजना चाहिँ
अरे, it's just Mamu's way of saying it.
त्यही त
होइन, त्यही त अब उहाँलाई पनि हामी उल्टो जिस्काइरहेको हो नि त, जसरी उहाँले जिस्काइरहनु भएको छ त्यसरी उहाँले जिस्काइरहेको मात्र हो। तर थाहा छ उहाँलाई एकदम ह्यान्डसम लागिरहेको छ म है, धन्यवाद त्यसको लागि। र अब उत्सुकता, let's get to the topic होइन? आज चाहिँ हामी टेक रिलेटेड हेल्थ एपहरूको बारेमा कुराकानी गरिरहेको छौँ।
हजुर।
कतिको प्रयोग गर्नुहुन्छ र कतिको यसले चाहिँ साँच्चीकै ह्युमन बिङ्सहरूलाई हेल्प गर्छ जस्तो लाग्छ कि लाग्दैन यी एपहरूले चाहिँ?
मलाई पर्सनली चाहिँ हुन्छ नि, I get motivated होइन, अनि पछाडि ल अब चाहिँ गर्छु म, भएन भने जस्तो हुन्छ। अनि त्यसरी 2 दिन, 3 दिन, एक हप्ता हुन्छ होइन म्याक्स भयो भने। अनि त्यस पछाडि त्यो एप कुनै कुनामा बसिरहेको हुन्छ अनि म अर्कै कुनामा।
है। अब के अरे इन 15 मिनट्स के अरे अब के भन्छ गेट डाउन your के अरे यो फ्याट्स, बर्न your fats भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि त्यो 15 मिनट्समा पनि कतिवटा वर्कआउटहरू राखिरहेको हुन्छ नि त त्यसमा होइन।
अँ।
अनि त्यसपछि हामीले 8 बजीको अलार्म राखेको छ भने 8 बजी it's time for you to workout भनेर नक नक गरिरहेको हुन्छ।
अँ।
सो त्यो नक नक गर्दाखेरि पनि त्यो कुनामै बस्छ, सुन्दैन त्यो नक नक।
अनि उत्सुकताले पानी कति पिउनु भयो नि, पानी पिउने एपबाट
अँ, त्यो पनि गरियो बेला बेलामा कहिले काहीँ।
है?
कहिलेकाहीँ
समरहरूमा चाहिँ धेरै युज गरेको थियो होला त्यो एप है।
यस्तो हुने कि मैले चाहिँ एप डाउनलोड गर्ने, अनि त्यस पछाडि अब बिहान कलेज जाँदाखेरि त I don't have my phone, अनि यताउता, अनि ह्या यो त कामै भएन जस्तो हुन्थ्यो कि मलाई, अनि ह्या भनेर छोडिदिएँ त्यो।
है, त्यसपछि टाइम नपुगेर युजफुलै छैन जस्तो फिलिङ हुने
Because I don't carry my phone college जाँदा अनि।
र यो चाहिँ अब एक्सर्साइज, पानी खाने भयो, त्यो बाहेक असाइड अब धेरैजनाले आजकल ब्यान्ड्सहरू पनि लाउनुहुन्छ, फिटबिटहरूदेखि लिएर अरू विभिन्न ब्यान्डहरू छन् जुनबाट चाहिँ तपाईँको डेटाहरू मोनिटर भइरहेको हुन्छ, हार्टबिट यति छ होइन, यति क्यालोरिजहरू बर्न भयो दिनमा हिँड्दाखेरि भनेर। सो अहिलेसम्म त्यस्तो चाहिँ युज गर्नु भएको छ कि छैन मोनिटर गर्नु?
छैन, बट then जहिले पनि राति सुत्ने बेलामा त्यो स्टेप्स चाहिँ चेक गरेर सुत्छु।
स्टेप्स चाहिँ चेक गर्नुहुन्छ, नाइस, ओके। अनि how do you feel जब राति त्यसरी आफूले दिनमा यति हिँडेछु वा यति एक्सर्साइज भएछ है आज बडीलाई भनेर हेर्दाखेरि चाहिँ how do you feel about it?
It's like धेरै देख्यो भने चाहिँ कस्तो रमाइलो लाग्छ होइन, अनि थोरै देख्यो भने चाहिँ मैले कुन कुन बेलामा हिँडेको बेलामा फोन मसँग थिएन भने जस्तो याद आउँछ।
र कहिलेकाहीँ
आफूलाई चाहिँ कहिले पनि हुन्छ नि त्यो ब्लेम चाहिँ नजाने, तर फोनलाई के
है। छैन,
त फोन मात्र हल्लाएर पनि बढाउनुहुन्छ होला राति सुत्नुभन्दा अगाडि हेर्नलाई होइन?
होइन, पुरा एउटै ठाउँमा बसेर क्या पुरा यसरी के सेल्फ सेटिस्फ्याक्सन।
सेल्फ सेटिस्फ्याक्सनको लागि आज चाहिँ 10,000 हिँडे हिँडे यसो हेऱ्यो 9,900 भएको छैन, 100 पुऱ्याउनलाई हात हल्लाइदियो होला यसरी होइन, फोन हल्लाइदियो।
एटलिस्ट हुन्छ नि अब त्यो एउटा सेटिस्फ्याक्सनको साथ सुत्न त पाइयो होइन।
त्यो क्यालोरी बर्न भएको छ छैन त्यो चाहिँ अब पछि क्यालकुलेट गर्ने, एटलिस्ट ल आज म यति हिँडेँ, मेरो एपले चाहिँ यति भनिसकेको छ होइन भने एउटा चित्त बुझाएर सुत्न चाहिँ पाइयो आनन्दले।
Yeah.
Okay, but do you think it's gonna help or not?
Yes, I think त्यो टेक्नोलोजीको पार्टबाट जति हुन सक्ने हेल्प चाहिँ हुन्छ, बट then अब त्यसलाई कसरी युटिलाइज गर्ने चाहिँ it's up to us. अनि the person like me who is not so interested to be healthy चाहिँ काम छैन।
ओके, सो बिस्तारै बिस्तारै बानी बसाउनुहोस्। I'm sure actually habit बस्दै गइसकेपछि सजिलो हुन्छ होइन। सो अलिकति स्टार्ट गर्न गाह्रो हो जहिले पनि एक्सर्साइजहरू, we get lazy, we get tired होइन सुरु सुरुमा, त्यो भएको कारणले गर्दाखेरि अलिकति अल्छी हुन्छ, but once you started I'm sure you gonna see changes र जति चेन्जेस देखिन्छ त्यही अनुसार मोटिभेट हुँदै गइन्छ होइन। So that is how generally exercise and everything works. र अहिलेको लागि चाहिँ चुक्दै हामी छुट्टिन्छौँ है। कति बजी रे? 8देखि कति?
8 देखि 9।
8देखि 9 शनिबार होइन त? हेलो,
हेलो।
ल उत्सुकता जानु भइसक्यो।
ल 8देखि 9 शनिबार म उठेर सुन्ने प्रयास गर्छु। Anyways, so before we go for the break, actually Facebook बारेमा कुराकानी गरौँ। अघि मेन्सन त गरिसकेको थिएँ। So Facebook is coming up with its new logo होइन। सो नयाँ लोगो आउँदैछ फेसबुकको। सो I think कतिजनाको फोनमा सायद धेरैले देखि पनि सक्नु भएको छ होला, कतिजना देख्नु भएको छैन होला, सायद डेस्कटपबाट खोलिराख्नु भएको छैन, त्यो डिफ्रेन्सेस यहाँले देख्नु भएको छ होला। अहिले एकदम प्लेनमा there is only written Facebook भनेर मात्र होइन। सो बेसिकली यसरी लेखेको फेसबुक देखिन्छ र यो कलर चाहिँ यसमा किन चेन्ज भइरहेछ भने Facebook acquires different other apps as well. So अब जुन चाहिँ एपहरू छ, फर इन्स्टेन्स अहिले चाहिँ म एकदम सजिलो भनेको चाहिँ इन्स्टाग्रामको उदाहरण लिइदिन्छु। सो यसरी तपाईँ इन्स्टाग्राम चलाउँदै हुनुहुन्छ भने चाहिँ तल त्यसरी आउँछ क्या फेसबुकमा होइन, त्यो जुन चाहिँ इन्स्टाग्रामको कलर प्याटर्न छ नि, सो त्यही कलर प्याटर्नमा आउँछ र के अरे फादर कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ, सरी प्यारेन्ट कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ फेसबुकको कलर पनि त्यसरी लेखेको छ एन्ड फ्रम फेसबुक भनेर।
Parent company.
So as from Facebook what they trying to say is that there are so many apps होइन। So people need to know कि यो कुन चाहिँ कम्पनीबाट आएको एप हो अनि कतिको ट्रस्टेबल छ छैन भन्ने हिसाबले पनि फेसबुक is saying कि द्याट जुन जुन हाम्रो एपहरू छ, जुन जुन हाम्रो अरू वेबसाइट्सहरू छ, त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ Facebook acquires it and if Facebook is the parent company, फेसबुकले चाहिँ यसको चाहिँ सबै ठाउँमा चाहिँ यसरी मेन्सन चाहिँ गर्छ भनेर भनिएको छ।
त्यो ड्याड कम्पनीले चाहिँ पुरा आफ्नो
स्पेस
ड्याडले चाहिँ सिस्टर र मदर सबै देखाइदिन्छ।
ड्याड सिस्टर र मदरलाई चेन्ज गरिदिइरहनु भएको छ
त्यही त, फेसबुक हुन्छ नि कहिले पनि हुन्छ टाइम एन्ड अगेन केही न केही चेन्जेसहरू, केही न केही अब कुराहरू फिचर्सहरू ल्याइराख्नु पर्ने होइन। कहिले अब आफ्नो इन्स्टाग्राममा चेन्जेस ल्याएछ, कहिले फेसबुकमा। अब अहिले चाहिँ के गर्ने भन्दाखेरि यस लोगो चाहिँ हुन्छ चारैतिर ल फेसबुक छ है भनेर देखाउनुको लागि now they are हुन्छ coming up with this new feature हुन्छ।
लोगो।
त चाहिँ तपाईँहरूले चाहिँ अब फेसबुकको जति पनि अब कम्पनीजहरू छ सबैमा चाहिँ फ्रम फेसबुक भनेर चाहिँ हामी देख्न पाउनेछौँ छिट्टै in the coming days.
Yes, so I don't just want F हुन्छ नि, I just want हुन्छ नि फुल फेसबुक होइन त।
दाइ यार काटिदियो, ब्रेकमै दाइ, ब्रेकमै छौँ, सिधै break.
Welcome back again. You're still watching Call Kantipur. Okay, so हामीसँग धेरै समय छैन, त्यही भएर चाहिँ छिटो छिटो सृजलले चाहिँ केही एउटा कुराहरू भन्न आँटेको छ तपाईँहरू सबैजनासँग। So start.
Alright guys, recently we had an announcement, like we भन्दा पनि Google had an announcement saying that कि they're going to buy Fitbit, Fitbit purchase गर्दैछ होइन। सो 2.1 बिलियनमा भनेर चाहिँ अहिले सुन्नमा आएको छ होइन। So 2.1 billion, that's a pretty big amount. र यो न्युज बाहिर हुन साथ नै फिटबिटको सेयरको भ्याल्युज पनि एकदमै इन्क्रिज भएको छ। 7 पोइन्ट समथिङमा फ्लक्चुएट भइरहेको छ, 7.5 भन्दा माथिमा चाहिँ अहिले एभ्री डे फ्लक्चुएट भइरहेछ होइन।
35.
सो सेयरको प्राइस चाहिँ लेट्स चाहिँ सो कन्सटेन्ट भन्ने होइन, $7 चाहिँ मिनिमम हुन्छै हुन्छ भनेर मानौँ त्यसलाई होइन, जुन चाहिँ ओभरनाइट एकदम ठुलो अमाउन्ट पनि बढेको हो। र अब यो सँगसँगै अर्को कन्सर्न पनि धेरै छ, किनभने अब गुगलले चाहिँ अहिलेसम्म गुगलको आफ्नो पर्सनल स्मार्ट वाच छैन नि त। सो त्यो भएको कारणले गर्दा Google was trying to acquire some companies अनि त्यसको साथ चाहिँ it came up with Fitbit.
Fitbit.
So फिटबिटसँग चाहिँ फिटबिट अक्वायर गर्ने नै भयो गुगलले, and I think a very smart move by Google, but I'm scared at the same time as well. जुन चाहिँ मेरो कन्सर्न छ, यो लाखौँ व्यक्तिको कन्सर्न पनि छ, तर गुगलको तर्फबाट गुगलले भन्दाखेरि र फिटबिटले भन्दाखेरि पनि के भनेको छ भने what Fitbit is saying, किनभने फिटबिटसँग इमेजिन गर 27 मिलियन एक्टिभ युजर्स छ फिटबिटको, 27 मिलियन भनेको यहाँ होइन, 27 मिलियनको हेल्थ डेटाज फिटबिटसँग छ। सो त्यो भइसकेपछि यी हेल्थ डेटाजहरू सबै गुगलले पायो भने गुगलले चाहिँ एडको लागि युज गर्ने हो कि यी व्यक्तिहरूलाई चाहिँ जुन चाहिँ हेल्थ रिलेटेड छ त्यसको एड्सहरू पुस गर्ने हो कि? सो यो चाहिँ धेरै ठुलो डर छ। And what Fitbit is saying कि we are not gonna give our health details भनेर चाहिँ भनेको छ। अब यसको ट्रान्ज्याक्सन सबै चाहिँ 2020मा हुने भनेर भनिएको छ। It might take longer, but by 2020 चाहिँ सबै ट्रान्ज्याक्सनदेखि लिएर सबै हुने भनेर भनिएको छ। And one thing I'm happy is that अपग्रेड्सहरू आउँछ पक्कै पनि फिटबिटमा, गुगलले अक्वायर गरिसकेपछि मेबी नयाँ सिरिजहरू आउँदाखेरि अझै राम्रो आउँछ। Fitbit is known because for its price range, जुन तरिकाले हेल्थको डिफ्रेन्ट कुराहरू मोनिटर गर्न चाहिँ हेल्प गरेको छ फिटबिटले, that's one of the reason that people love Fitbit, and even I'm planning to buy one Fitbit.
जुन चाहिँ अलिकति महँगो परेको छ उसलाई। एनिवे, सो मेरो सहकर्मीले चाहिँ तपाईँहरूलाई सबैजनालाई चाहिँ जानकारी दिनै हाल्नु भइसकेको छ। अब हामी दुईजना सहकर्मी चाहिँ अब जान चाहन्छौँ, होइन?
कर्मी चाहिँ अब बाई बाई भन्छ। यस, सो म सहकर्मी चाहिँ आजको लागि बिदा माग्न चाहन्छु, किनभने समय सकिसक्यो, धेरै बोल्न पाइनेवाला छैन, किनभने शिशिर दाईले जाउ जाउ भनिसक्नु भयो।
ल, ओके।
सो हामी जान्छौँ, bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.